कान्छीले मैले बालविवाह जसरी भए पनि रोक्छु भनेकी थिइन्, नभन्दै सरिताको बिहे गरिदिन लाग्दाखेरि उनले सरितालाई जग्गेबाट भगाएर सरिताको बिहे रोकिदिन्। त्यही कारणले गर्दाखेरि पुलिसहरूले पनि कान्छीलाई सम्मान गरेर माला लगाइदिएका छन्। कान्छी एकदमै खुसी छन्, घरि न घरि माला लगाउने मान्छे हो, म माला लगाएकी मान्छे हुँ भन्दै खुसी भएकी छन्। अनि अझ अब तिमी पढेर ठुलो मान्छे हुनुपर्छ भनेर दियाले सम्झाउँदा पनि म त पढ्दिनँ, अब नपढे पनि मलाई सबैले मान सम्मान गरिहाले, माला लगाइदिइहाले, अब म भन्दा जान्ने बुझ्ने को छ र भनेर यस्तै यस्तै कुरा गर्दाखेरि राधेले चाहिँ अब तैँले जसरी नै पढ्नुपर्छ, पहिला मैले तैँले पढ्ने होइन भनेको थिएँ, तर अब चाहिँ मैले तँलाई पढाउँछु दाइसँग सल्लाह गरेर अब तँलाई स्कुल पठाउने हो भनेका थिए। अनि दियाले चाहिँ दाइको चिन्तै मान्नु पर्दैन, दाइले त पहिल्यैदेखि नै कान्छीलाई पढ्न पठाए हुन्छ भन्नुभएको छ, अब चाहिँ जसरी भए पनि कान्छीले पढ्नै पर्छ भनेर खुब खुसी भएका छन्। अब यता दिया, राधे, राम चाहिँ कान्छीलाई पढाउन भनेर लागि परेका छन्। आमा र सीता चाहिँ कसरी हुन्छ अब त्यसलाई पढ्नबाट रोक्नुपर्छ भनेर त्यो जिरे खुर्सानीले हामीलाई निकै हेपेकी छे, अब चाहिँ हामीले त्यसलाई कसरी हुन्छ पढ्न रोक्नुपर्छ है आमा भनेर आमा छोरी मिलेर षड्यन्त्र बनाउँदै थिए। बनाउँदा बनाउँदै त अब कान्छीको सबै किताब कापीहरू सबै पोलिदिने, अनि त्यति पोलिदिएपछि त अनि कहाँबाट पढ्न पाउँछ र, अब एकपटक पो मास्टर ल्याएर दिएको थियो, पटक पटक ल्याएर दिन्न, राधेसँग पैसा छैन किन्नको लागि, अनि हामीले त्यो किताब कापी पोलिदिएपछि दोष चाहिँ दियालाई लगाउनु पर्छ, अनि आफ्नी स्वास्नीले पढ्न लागेको किताब कापी पोलिदिएको भनेर राधेले बेसरी रिसाएर दियामाथि रिस पोख्छ, अनि त्यसपछि त हाम्रो रिस पनि शान्त भइहाल्छ नि भनेर आमा छोरी चाहिँ यस्तो योजना बनाएर दिया र कान्छी गोठमा जानुभन्दा पहिले उनीहरू घरबाट गाउँमा काम छ भनेर निस्किएर जान्छन्। अनि दिया र कान्छी गइसकेपछि ल म किताब कापी लिएर आउँछु भनेर सीता घर गएर किताब कापी लिएर जान लागेकी थिइन्। ठ्याक्कै कान्छी आइपुग्छिन्। सीताको सातो जान्छ, किताब खस्छ। किन यस्तो गरेको भनेर कान्छीले सोद्धाखेरि तपाईँ पढेको देखेर मलाई पनि एकदमै पढ्न मन लाग्यो, त्यही भएर पढ्न खोजेँ कि भन्दा त कान्छीले ए हो र, अनि पढ्न मन लागेको कुरा पनि यसरी लुकी लुकी पढ्न खोज्नुपर्छ त, ल आउनु म तपाईँलाई सिकाइदिन्छु भनेर त त्यहीँ बसेर पढाउन थाल्छिन्। यता आमा अब छोरी किताब लिएर आउँछु भने थिए, यतिखेरसम्म आइने, के गरी होली त त्यसले आफै नगरी नहुने भन्दै रिसाउँदै गएकी थिइन्। उहाँ पढेको देख्छिन्। अनि त्यसपछि त मुरमुरिँदै अघि त के भनेर आएकी थिइस् भनेर कराउन लाग्दाखेरि सीताले हत्तरपत्त कुरा मिलाएर भाउजू तपाईँ यहाँ बस्दै गर्नु, आमाले तपाईँसँग पढेको देखेर रिसाएर होला कि म आमालाई सम्झाएर आउँछु भन्दै उता लिएर गएर के गर्नु त मैले, अनि किताब लिएर भाग्ने बेलामा ठ्याक्कै आइपुगी त, अनि के उहाँ आमा र मैले कुरो मिलाएर किताब पोल्न जान लागेको भन्नु त, अनि कुरो त मिलाउनु पऱ्यो नि, तपाईँले त सबै कुरा भनिदिनु लाग्नु भयो त भन्दाखेरि आमाले अनि मलाई के थाहा त नि यस्तो कुरा त मेरो दिमागले भेट्छ त अनि भन्दै अनि ल ल ल अब पढ्नै मन गरेको भए अब तिमीहरू नन्द भाउजू बसेर पढाऊ त नि, घरको काम म गरौँला भनेर उनले ठिक्क चेपारो पारेकी थिइन् कान्छीले। अनि कान्छीले चाहिँ होइन आमा म त गोठतिर जाने हो, चाबी छुटेछ त्यही भएर आएको, उहाँ दिया दिदीले कुरेर बस्नु भएको छ, सीता नानीलाई भरे आएर सिकाइदिउँला नि भन्दै ल नानी म भरे आएर सिकाइदिन्छु है भन्दै कान्छी गोठातिर जान्छन्। अनि आफ्नो योजना सफल भएन भनेर आमा र कान्छी चाहिँ खुब पिर मान्छन्। अब यता चाहिँ मिराले धमाधम लाएर कान्छीहरूको पखेरामा घाँस चोर्दै रहेछिन्। अनि कान्छीले देखेर रिसाउँदै थिइन्। अनि मिरा चाहिँ कान्छीलाई देख्ने बित्तिकै झाडीतिर गएर लुक्छिन्। अनि मिरा लुकेपछि चाहिँ कान्छीले यसो लाएर लुसुक्क लाएर माथिबाट गएर त ओइ घाँस चोर, तैँले हाम्रो पखेरामा घाँस चोर्ने भनेर थर्काउँदाखेरि कसले चोरेको छ, चोर्ने त रातिमा पो हो त, दिउँसोमा नि कसैले चोर्छ भनेर झन् चर्को चर्को स्वरले कराउन थाल्छिन्। अनि तँलाई मेरो घरको जहान मन नपर्ने, म मन नपर्ने, मेरो पोइ मन नपर्ने, मेरो जेठाजु मेरो जेठानी कोही पनि मन नपर्ने, अनि तँलाई हाम्रो पखेराको घाँस चाहिँ मनपर्ने, पर्खी आज तँलाई मैले जानेको छु भन्दाखेरि त मिरा जोडको तोड भएर के गर्छस् तैँले, के गर्छस् तैँले भनेर जर्किएकी थिइन्। कान्छीले ल पर्खी मैले के गर्छु तँलाई म त्यहीँ आएर भन्छु भनेर यसो तल झरेकी थिइन्। मिरा त डोको बोकेर पुतुतु त्यहाँबाट दौडिहाल्छिन्। कान्छी पनि के कम, झन् पछि पछि खेद्दै आउँछिन्। अलि यता आइसकेपछि मिरा अल्झेर लड्छिन्। अनि कान्छीले त डोको घाँस निकालेर मिरालाई लाखा लाखा तैँले खुब घाँस चोर्ने होइन, हाम्रो घाँस चोरे कि तैँले घाँस चोर भयो कि तँलाई भन्दै त घरि न घरि लखा कि खा भनेर घाँसको बुझो मुखभरि हालिदिन्छन्। अनि मिराको त सातै जान्छ। यो कान्छी र मिराको गरह चाहिँ कहिल्यै नमिल्ने भयो। अब मिराले पनि कसरी हुन्छ यसका देउरानी जेठानीलाई फुटाएरै छाड्छु, यिनीहरूलाई घरबाट निकालेरै छाड्छु भनेर उहाँ राधेरामकी आमालाई उचाल्नुसम्म उचालेकी छन्। बहिनी पनि त्यही लैलैमा लागेकी छन्। अब अहिले चाहिँ उनीहरूकै घाँस चोर्दाखेरि कान्छीले देखिन्।
अब कान्छीले चाहिँ मिरा र आफ्नो सासू मिलेर गरेका सबै षड्यन्त्रहरू थाहा पाइसकेकी छन्। यही कुरा राधे र रामको अगाडि खुलस्त पारिदिनुपर्छ अनि राम र राधेले पनि आफ्नो आमाले कतिको गलत काम गरेकी छन् त भन्ने कुरा थाहा पाउनुपर्छ भन्ने को कोलाई लागेको छ त? सेरे काका चाहिँ कान्छीले आफ्नी छोरीको बिहे भाँडिदिएको कारणले गर्दा एकदमै रिसाएका छन्। तर हेर्नुहोस् त, राम मास्टर साहब अनि यो अर्को गाउँको एउटा काका चाहिँ एकदमै खुसी छन्। कान्छीले एकदमै राम्रो काम गरेकी हो, त्यति सानो बच्चा भए पनि उसले बुद्धि पुर्याएकी हो भन्दै अझ मास्टर साहब र रामले चाहिँ कान्छीले एकदमै राम्रो काम गरेकी हो भनेर तारिफ गरिरहेका छन्। के साँच्चै कान्छीले राम्रै काम गरेकी हुन् त? के लाग्छ तपाईँलाई? अब कान्छीले यसरी नै समाजमा भएका नराम्रा कामहरूलाई मेट्दै जानुपर्छ अनि सासू र मिराका षड्यन्त्रलाई पछि पार्नुपर्छ अनि आफू चाहिँ पढेर ठुलो मान्छे बन्नुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।